यहाँको ट्यालेन्टको कुरा गर्ने हो भने धेरै ट्यालेन्टेड हुनुहुन्छ, मेहनती हुनुहुन्छ।
हस्, thank you दादा।
अर्को साइडमा हेर्ने हो भने दुःखका साथ भन्नुपर्दा आँखा देख्नुहुन्न, होइन?
हजुर हजुर।
कस्तो फिल हुन्छ? आफ्नो एउटा ट्यालेन्ट एकातिर छ, एकातिर आफ्नो एउटा पाटो, एउटा डार्क साइड छ। त्यो डार्क साइडलाई सम्झिनु पर्दा फ्यामिलीमा अरू त्यस्तो कोही पनि हुनुहुन्न, होइन?
हजुर, होइन, त्यो कहिलेकाहीँ चाहिँ दुःख लाग्छ दादा, तर प्रायः जसो चाहिँ म के सोध्छु भने ठिकै छ नि त, अरू देख्नेहरूभन्दा हामी नदेख्ने चाहिँ केमा चाहिँ कम छौँ र?
ओके।
बरु देख्नेहरूले केही गरेका छैनन्, नदेख्नेहरूले त धेरै गरेका छन्, देख्नेहरूले त्यो के चाहिँ गरेका छन् र? बरु हामी नदेख्नेले त्योभन्दा धेरै गरेका छौँ भन्ने खालको त्यो अरूले पनि भनिसिन्छ होइन।
है।
म कहिलेकाहीँ डिमोटिभेट हुन खोजेँ भने यस्तो कुरामा चाहिँ मलाई एकदम सम्झाउने चाहिँ हाम्रो रमेश दादा हो, रमेश प्रसाई दादा।
रमेश, ओके। अनि प्रोसेस जस्तो के कुरा सुन्दाखेरि गर्दाखेरि चाहिँ डिमोटिभ हुन्छ तपाईँलाई?
मलाई चाहिँ अब कसैले चाहिँ गिराउन खोज्यो भने होइन, त्यस्तो अब जस्तै यो दर्शकहरूले चाहिँ अब चाहिँ नेगेटिभ कमेन्टहरू गरेछ भने, अनि गिराउन खोजिस्यो भने, त्यस्तो भयो भने चाहिँ डिमोटिभेट हुन्छु म।
गरिस्यो भने। ओके। अब यो एउटा अब जन्मदेखि नै आँखा देखिएन, होइन?
हजुर।
कुन काम गर्दा चाहिँ त्यो अभाव महसुस हुन्छ? कुन कुन पार्टमा लाइफमा कुन चाहिँ कुरा गर्दाखेरि चाहिँ मैले आँखा देखेको भए यो चाहिँ यसरी गर्थेँ होला भन्ने त्यो अभाव महसुस त हुन्छ होला नि है प्रोसेस?
हजुर हजुर दादा, म चाहिँ यो म्युजिक पछिको चाहिँ सबभन्दा बढी चाहिँ म कमेडीमा पनि म चाहिँ रुचि राख्छु।
के कुरामा चाहिँ हुन्छ?
सायद यो ब्लाइन्डनेसले नरोकेको भए म कमेडी प्रोग्रामहरूतिर पनि सायद म इन्भल्भ हुन्थेँ भन्ने चाहिँ लाग्छ कहिलेकाहीँ।
आउँथ्यो होला। ओके।